बोस आयो जस्तो छ। बोस आयो, अब मार्ने भयो। कसमै हो। यस्तो छ ठाउँ चाहिँ, अब त्यति राम्रो त्यति उता छैन होइन। कमले घाम डुब्न लाग्याको त्यो डाँडैमा। हे गाइज, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। र यो सदा सरह म चाहिँ अब जाने ठाउँ कहीँ छैन, त मास्तिर जङ्गलतिर आएको। म चाहिँ साथीले मलाई चाहिँ धोका दियो, जान्छु भनेर मानेन, ढिलो भयो अरे। र म चाहिँ अब एक्लै भए पनि मास्तिर आएको छु। उसले चाहिँ यो बाइक दिई पठाएको छ, ऊ नआए पनि। अनि म यता मास्तिरतिर आएको, एक्लै चाहिँ मलाई जानलाई अलिकति अप्ठ्यारो, डर डर लाग्यो, एक्लै के जानु जस्तो पनि लाग्यो, डर भन्दा पनि एक्लै अल्छी लाग्यो। अनि म यहीँ मास्तिर आएर यसो कराएको छु, कराउँदैछु। के छ, सबैजना आरामै सन्चै हुन्छ होला होइन? सबैजनालाई चाहिँ कस्तो छ भनिदिनु होला हजुरहरूलाई, आरामै सन्चै हुनुहुन्छ होला हजुरहरू पनि भन्ने आशा व्यक्त गर्दैछु होइन म पनि। अनि त्यस पछाडि अब म अलिकति पर जान्छु अरे क्या है। अब चाहिँ भने घाम डुब्न लागिसकेको छ, एकदमै धेरै रातो रातो हुँदै गइसकेको छ। अब यहाँ घाम डुबे पछाडि चाहिँ यहाँनिर त माथि उता माथि चाहिँ यहाँ होइन, अहिले त यता अँधेरो नै देखिरहेछ। त्यो घामको सायद घामले गर्दाखेरि पनि होला। निकै अँधेरो हुन्छ माथि चाहिँ। अनि म पनि मास्तिरतिरै जाँदैछु जान चाहिँ अहिले। र ऊ त्यहाँनिर पुग्नुपर्ने हो। त्यहाँनिर अलिकति राम्रो छ, अलिकति खुल्ला छ, अलिकति ठुलो छ, त्यही भएकोले गर्दाखेरि मास्तिरतिर। ऊ पर त घाम लागिरहेको रहेछ नि पर। अनि त्यस पछाडि यता माथि पनि छुट्टै काम गर्ने ठाउँहरू छ, सेक्सनहरू छ, 2-3 सेक्सनहरू छ यतातिर पनि, है त्यस्तै। पहिले यस्तो गर्मी रहेछ नि। सबैजना आरामै अनि सन्चै हुनुहुन्छ? म चाहिँ मैले भनेको ठाउँमा आइसकेँ। यहाँनिर चाहिँ आए पछाडि सबै कम्पनी सबै देखिन्छ, कम्पनी एरियाहरू सबै देखिन्छ। म चाहिँ त्यहाँनिर आइपुगेँ र अहिले चाहिँ यी घाम चाहिँ यहाँ लगभग मैले माथि पुग्दाखेरि डुब्छ सायद सोचेको थिएँ र डुब्नु पनि लागेको छ। यहाँ गहिरो ठाउँ छ, त्यो भगवान्ले गर्दा पनि हुनसक्छ। र यहाँ हेर्नुहोस्, यस्तो छ ठाउँ चाहिँ। अब त्यति राम्रो त्यति उता छैन होइन, यत्तिको चाहिँ छ ठाउँ। त्यति क्लियर पनि आएको छैन हौ, कस्तो क्लियर यत्तिको छ। सो म चाहिँ यहाँ चाहिँ आइपुगिसकेको छु। यहाँनिर चाहिँ युनिट 4, 3सम्म छ। यहाँनिर 4 बन्नका लागि चाहिँ रेडी हुने ठाउँ हो यो चाहिँ, हुँदैछ लगभग। त्यहाँनिर त काम पनि भइरहेको छ र म यहाँ आइरहेको छु। र म यहाँ आएको चाहिँ लगभग 20-21 महिना भयो होला, धेरै पनि भएको छैन, भर्खर भर्खरै हो। र मैले चाहिँ अनि यसो अब भिडियोहरू पनि बनाऊँ न त भनेर चाहिँ सुरु गरेको हो। हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, माया देखाइदिनु होला। र गर्मी भनेको चाहिँ कति धेरै छ भने नि, अब म सबै भिजिसक्यो हौ, म सबै खलखली भइसक्यो। अनि सबैजना काममा छन्, म चाहिँ अब यता आफ्नो काममा छु, व्यस्त छु। र खानाहरू पनि बनाउनु पर्ने चाहिँ थियो, ओटी नभएको मान्छेले, तर अब यतातिर आइयो, अब बनाउनु हुन्छ कि सायद, अब गएर आफै बनाउनु पर्ने हो, थाहा छैन। अब टाइममा पुग्यो भने त सघाउनुपर्छ, बनाउनुपर्छ। अब यदि अलिक ढिला भयो भने त बनाउनु पनि हुन्छ अरूहरूले पनि बनाउन चाहिँ। ओ त्यता पर त घाम लागिरहेछ नि। र यहाँनिर चाहिँ हामी पहिला पहिला यहाँनिर चाहिँ सबै ओटीको काम गरेको क्या। यहाँनिर आएर चाहिँ विदेशमा के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, हुन त आफ्नो ठाउँ परे अनुसार सबैजनाले चाहिँ त्यही अनुसारको काम गर्नुहुन्छ होइन। अब हामी चाहिँ यहाँनिर चाहिँ पहिला सुरुमा आउँदाखेरि, नयाँ नयाँ हुँदाखेरि आएको 1-2 महिना 3 महिना मात्र हुँदाखेरि हामीले यतातिर आएर के काम पनि गरियो भने यो सबै फाँड्ने होइन। यो त भर्खर भर्खरै यस्तो गरेको हो, यो यस्तो बनाएको हो। यहाँनिर चाहिँ पुरै जङ्गल थियो के, वरिपरि सबै जङ्गल, ठुलो जङ्गल थियो। यहाँ सबै जङ्गलै थियो भनौँ न। यो तेलै तेलहरू थियो। अनि त्यहाँनिर आएर यो सबै घारी फाँडेर होइन, फुटाएर उयोहरू अनि सबै यो तेलहरूमा चाहिँ सरसफाइ, मलहरूदेखि लिएर पातहरू उठाउने, अनि यो झारहरू सबै मर्ने, दबाई हान्ने सबै काम गरेको। यतातिर आएर हामीले सुरु सुरुमा आएर हामीले ओटी भेट्दाखेरि अब विदेशमा होइन अलिकति भयो नि पैसाको भन्ने हुन्छ। अनि अब त्यो भए पछाडि काम त गर्नुपर्छ, गर्नु पनि पर्यो। अनि त्यो भएको हुनाले घाम डुब्न लागेको त्यो डाँडैमा, चढाउँछु सानी तिम्रो आडैमा, ठाउँ बिरानो भए पनि यो मन तिम्रो। गीत के घाम डुब्न लागेको त्यो डाँडैमा, चढाउँछु सानी तिम्रो आडैमा, ठाउँ बिरानो भए पनि यो मन तिम्रो काखैमा। बोल न चम्पा, हेर न चम्पा। त्यहाँ म चाहिँ आफ्नै पारामा दिन थालेँ गीत नआए पछाडि है। र घाम डुब्यो, हेर्दा हेर्दै घाम डुब्यो। र यो घाम डुब्नुको पनि एउटा चाहिँ सिद्धान्त छ, एउटा कारण छ है। कस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो घाम डुब्यो, ल बोस आए जस्तो छ, बोस आयो, अब मार्ने भयो। श्रीमती भनेको चाहिँ हाँसिराख्ने भन्दा पनि रिसाइराख्ने खालको हुनुपर्छ है केटा हो, किनकि फकाइराख्न त पाइन्छ होइन कि कसो, फकिने मन छ कि छैन? हँ होइन, अब के अरे, श्रीमान श्रीमती भइसके पछाडि होइन, एकअर्काले जिन्दगी जिउँदै गइसके पछाडि एकअर्काले एकअर्कालाई बुझ्न जरुरी हुन्छ। त्यो रिलेसनसिपमा बस्दाखेरिको जस्तो बाजेर झगडा गरेर मात्रै हुँदैन होइन। अब के अरे के भन्छु भन्दाखेरि रिलेसनसिपमा बस्दाखेरि चाहिँ अब केटी नभई केटा, केटा नभई केटी जान्थ्यो होला फकाउनलाई होइन, झुक्दै। अब बिहे गरिसकेपछि चाहिँ यो मेरै भइसक्यो भन्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ फेरि फकाउँदैन नि केटाहरूले। तिमी मेरो नामको मेहेन्दी लगाउनु माया, म तिम्रो नामको ट्याटु हानेर आउँछु यो दिलमा। जब एउटा छोरा मान्छेले एउटी छोरी मान्छेलाई साँचो प्रेम गर्छ नि, हेरेको छौ, रानीहरूलाई पनि छोड्दो रहेछ नि आफ्नो गर्लफ्रेन्डको लागि। आँगनीमा फुलेको फुल जस्तै हुनु तिमी, तिमीलाई सबैले देखे पनि तिमीलाई टिप्ने आँट भने कसैले नगरोस्। तिमीलाई त महलमा रानी भएर टेक्ने मन रहेछ, अनि म तिमीलाई झुपडीमा बेहुली बनाएर लाने सपना देख्ने। यो माथिको जङ्गल देख्दै हुनुहुन्छ, त्यो चाहिँ मैले अस्ति तलबाट देखेको थिएँ नि, देखाएको थिएँ नि अर्को भिडियोमा, त्यही जङ्गल हो। र माथि म चाहिँ जङ्गल भन्दा पनि ग्राउन्ड छ ठुलो, सेक्सनको लागि रेडी गरेको, त्यहाँ पुगेर आइसकेँ। र के भयो भन्दाखेरि, के भन्नुहुन्छ, के भयो भन्नु र के भयो भन्दाखेरि म ड्युटीबाट सरासर गएछु। अनि त्यस पछाडि नुहाइ धुवाइ गरेछु, कपडा पनि नभिजाइकन, खाजा पनि नखाइकन हिँडेछु क्या। अहिले पो भोक लाग्दैछ। अब खानाहरू पनि बनाएन आज त, मेरै चाहिँ काम थिएन र पनि खानाहरू पनि बनाएन, अरूहरूले बनाउनु भयो होला, माफ गरिदिनु होला, म भोलि पर्सि फेरि बनाइहाल्नेछु। त्यही भएर सबैले पालै पालो बनाएको खानुपर्छ नि त, त्यो भएर नरिसाउनु होला भन्न चाहन्छु हजुरहरूले हेर्नुभयो भने। र अब म चाहिँ फर्किन्छु, एकदम राति पनि हुन लाग्यो, सेक्सनहरू यतैतिर छ, त्यही भएर यस्तो डराउनु पर्ने कुरा चाहिँ छैन। अब म फर्किन्छु, लगभग टाइम पनि भयो है त। तिमीलाई देखाउन भनी माया मैले बेकमले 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 मेरे नादान दिल। बेकमले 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 मेरे नादान दिल। ए बाहिरको काम सबै मेरो, घरको तिमीलाई, घरको काममा हुन दिन्न झर्को तिमीलाई, ओढौली पिर तिलहरी र नौगेडीको लर्को तिमीलाई, घरको काममा हुन दिन्न झर्को तिमीलाई, ओढौला पिरतीको बर्को मिलेर मेरै नामको सिन्दुरको धर्को तिमीलाई है। सुरुवात राम्रै थियो, अन्तिम जस्तो भए पनि। माया राम्रै थियो, साथ जस्तो रहे पनि। कोही पैसामा मरे, कोही इज्जतमा, कोही पैसामा मरे, कोही शरीरमा। मैले माया साँच्चै गरेको थिएँ, तिमी जस्तो भए पनि माया। यस्तै यस्तै भिडियो हेर्नका लागि त्यो सिकेको थिएँ मैले युट्युबहरूबाट। यस्तै यस्तै भिडियो हेर्नका लागि मलाई फलो गर्नुहोला। र म चाहिँ के भन्छु भने जीवनमा माया चाहिँ पाइयोस् नपाइयोस् साँचो, तर इज्जत चाहिँ भने चाहिँ पाउनु पऱ्यो है। आफ्नो पार्टनरबाट, आफ्नो फ्यामिलीबाट, आफ्नो साथीभाइहरूबाट, आफन्तबाट इज्जत चाहिँ पाउनुपर्छ। माया भए नभए फरक परेन, तर इज्जत चाहिँ हुनुपर्छ। र लाइफमा जोसुकै आओस् जोसुकै जाओस् होइन, इज्जत चाहिँ दिनुपर्छ सबैलाई, सबैजनालाई इज्जत चाहिँ दिनुपर्छ। तर उसले इज्जत यदि गर्छ र त्यो दिएको इज्जतको कदर गर्छ भने, होइन भने भाँडमा जाओस् त्यो पनि फरक पर्दैन। इज्जत चाहिँ इम्पोर्टेन्ट हुन्छ लाइफमा। म त्यति बेला आएको मान्छे अहिले त रात परेर पुरै उमाथि त जुन पो देखिसकेछ है।